nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले माओवादी लडाकुको समायोजन व्यवस्थापन सम्बन्धमा चेन अफ कमान्डको खाका तयार पारेको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। विशेष समितिको बैठक चेन अफ कमान्डको खाका तयार शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, लडाकुको रेखदेख, पुनर्स्थापना र समायोजन सम्बन्धी विशेष समितिले माओवादी लडाकुको समायोजन तथा व्यवस्थापनका लागि चेन अफ कमान्डको खाका तयार पारेको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा बसेको समितिको बैठकले तयार पारेको चेन अफ कमान्डमा नेपाल सरकारको मातहतमा विशेष समिति, विशेष समितिको मातहतमा सचिवालय र प्राविधिक समिति, सचिवालय मातहतमा अनुगमन टोलीहरू र अनुगमन टोली मातहतमा मुख्य शिविर र सहायक शिविरहरू रहेका छन्। दाहालद्वारा कोइरालालाई प्रधानमन्त्रीको प्रस्ताव समाचारमा कान्तिपुर लेख्छ, आफ्नै नेतृत्वमा राष्ट्रिय संयुक्त सरकारको एजेन्डा बनाउँदै आएको माओवादीले काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीको प्रस्ताव गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले मंगलबार बिहान भेट गरी कोइराला प्रधानमन्त्री नबन्ने हो भने आफूलाई सहयोग गर्न आग्रह गरेका हुन्। स्रोतका अनुसार तर कोइरालाले कुनै प्रतिक्रिया नदिई सोचेर जवाफ दिने बताएका छन्। माओवादी विरोधमा जोगमनी नाकाबन्द शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीको पोस्टरमा भारतको राष्ट्रिय झण्डा र अशोक स्तम्भलाई जुत्तामा अंकित गरेको आक्रोशमा सीमावर्ती जोगमुनीका नागरिक प्रदर्शनमा उत्रिएका छन्। जोगमनीवासीले अनिश्चितकालका लागि नाकाबन्दी गरेका छन्। माओवादीले सार्वजनिक माफी माग्नुपर्ने भन्दै प्रदर्शनकारीले मंगलबार दिनभर 10 गजा क्षेत्रमा प्रदर्शन गरे। सीमामा कडाई अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीको राष्ट्रिय स्वाधीनताको आन्दोलनका कारण सीमामा सुरक्षा कडा हुँदा सर्वसाधारणले समस्या भोगिरहेका छन्। भारतीय पक्षबाट सीमा मिचिएको भन्दै 2 साता अघि माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले सीमावर्ती गाउँ नैरानपुरमा गरेको भाषणका कारण भारतीय सुरक्षाकर्मीले थालेको कडाईले सर्वसाधारण समस्यामा परेका हुन्। सोही पत्रिकाले कृत्य गर्ने दुई बैंक प्रमुख पक्रन पुर्जी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माथिल्लो कर्णाली जलविद्युत आयोजनामा माओवादी धम्कीको विरोध शीर्षकको समाचारलाई अन्नपूर्ण पोस्टले प्रमुख समाचार बनाएको छ। समाचार अनुसार एकीकृत माओवादीले निर्माणाधीन माथिल्लो कर्णाली जलविद्युत आयोजनाको काम तत्काल रोक्न दिएको धम्कीप्रति सुर्खेतका राजनीतिक दल व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। आयोजनाको विस्तृत प्रतिवेदन डीपीआर निर्माणको काम भारतीय कम्पनी जीएमआर आईटीडी कन्सल्टियमले गरिरहेको छ। करिब 300 मेगावाट क्षमताको माथिल्लो कर्णालीलाई महत्वाकांक्षा जलविद्युत आयोजनाका रूपमा लिइएको छ। आजै प्रकाशित कारोबार राष्ट्रिय दैनिकले पनि एडिबीको 45 अर्ब सहयोग, विदेशीले घर जग्गा कारोबार गर्न पाउने, तरकारीको भाउ 50% घट्यो शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.